स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ च्यानलमा। म आज हजुरको सामु फेरि पनि उपस्थित भइसकेँ। मैले आज हजुरलाई हाइनेकको गला बुन्ने तरिका सिकाउँदैछु। मैले अगाडिको पल्ला र पछाडिको पल्ला तयार गरिसकेँ। यो मेरो बचेको धागोबाट मैले बनाउन सुरु गरेको हो, त्यसैले बोर्डरमा छुट्टै छ अनि यो माथितिर छुट्टै छ। यो अगाडिको हो र पछाडि मैले फरक फरक धागाहरू मिसाएर बनाएको छु, किनकि यो मैले स्वेटर बिनेर बचेको टुक्रा टुक्रालाई मैले सिङ्गो हाइनेक बनाउन प्रयोग गरेकी धागाहरू हुन् यिनीहरू। र यसमा धेरै कलरको छ, हजुरलाई मनपर्छ भने यसरी कलर कलरको पनि बनाउन सक्नुहुन्छ अनि एउटै कलरको पनि बनाउन सक्नुहुन्छ। यो 3 वर्षको बेबीको लागि हो, विशेष गरेर यो हाइनेक मैले 3 वर्षको बेबीको लागि बनाइदिएको हो। र यो हाइनेक मैले एकदम सजिलो तरिकासँग हजुरलाई सिकाउँदैछु, किनकि मैले अगाडि पनि गला काटेकी छैन र पछाडि पनि गला काटेकी छैन। जस्तो कि काखी काटेकी छु, काखी मैले बच्चालाई लगाउन अलिक कम्फर्टेबल नै होस्, बच्चाले यो हाइनेक मात्रै नलगाएर फेरि यसको भित्रबाट अरू कुनै कपडाहरू पनि लगाउने भएकोले मैले 8 घर काखी काटेको छु। बच्चालाई फिटिङ नभए पनि हुन्छ, अलि लुज लुज पनि ठिकै हुन्छ, त्यसैले मैले 8 घर अगाडिपट्टि 8 घर पछाडिपट्टि काखी काटेको छु। हजुरले यो अगाडिको पल्ला अनि पछाडिको पल्ला अनि यो काखी काटेको भाग र यो दुई पल्ला जोडेको भाग हजुरलाई यदि आउँदैन भने स्वेटरको प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ, मैले त्यहाँ राखेकी छु। त्यसरी मैले यो बोर्डर बिनेको पनि राखेको छु। यो मैले यो बोर्डर एक्लै बोर्डर मात्रै बनाएर पनि राखेकी छु। हजुरले मेरो च्यानलभित्र गएर भिडियोको लिस्टमा गएर हेर्न सक्नुहुन्छ। त्यसपछि अब मैले यसमा यस्तो खालको बोर्डर बनाएकी छु। मैले फेरि घर पनि अगाडिपट्टि 80 घर राखेको छु, पछाडिपट्टि 80 घर बराबर घर राखेको छु मैले अगाडि र पछाडि। अनि अगाडि अलि यो बुट्टा टाइट बन्ने भएकोले बुट्टाले अलि टाइट देखिएको छ र पछाडि सिम्पल बिचमा दुई घर उल्टो छ, बाँकी घर 12 घर सुल्टो, दुई घर उल्टो, 12 घर सुल्टो गरेर मैले तयार बनाइसकेँ। यसरी हजुरले तयार बनाइसकेपछि यो जुन यो काखी काटिन्छ, काखी काटेदेखि माथिल्लो भाग कतासम्म बेबीलाई आवश्यक पर्छ, कति लम्बाइसम्म बेबीलाई आवश्यक पर्छ, कम्तीमा पनि ठुला मान्छेलाई एक बिट्टा आवश्यक पर्छ भने यो काखी काटेदेखि कुमको भागसम्म पर्छ भने बच्चालाई ठिक एक बिट्टाको आधा भए पुगिहाल्छ। हेर्न सक्नुहुन्छ, मैले योभन्दा अगाडिका स्वेटरहरूमा पनि यही बिट्टा नापेर गराएको छु, किनकि फिटा नाप्ने बेला सबैसँग फिटा उपलब्ध हुन सक्दैन, त्यसैले बिट्टा नापेर पनि बनाउन सकिन्छ। मैले यसरी कसैले यहाँदेखि नाप्छन्, तर मैले यहीँदेखि नाप्छु। यी ठ्याक्कै यो बच्चाको लागि भएर आधाभन्दा पनि अझै मुनि छ। अनि यो त यहाँदेखि गनिँदैन, यहाँदेखि गनिन्छ, त्यसैले यी भइहाल्छ यसरी। र मैले अगाडि र पछाडि कुनै पनि डिजाइन नबनाएर बिचमा गला नकाटेर, यो पछाडि पनि त्यस्तै छ, अगाडि पनि त्यस्तै छ, काखी काटेदेखि बराबर हुने गरी बिनेर पनि मैले बिट मारिसकेको छु, किनकि यो एकदम सजिलोसँग हाइनेक बुन्ने तरिका हो। त्यसैले मैले योभन्दा पछिल्लो भिडियोहरूमा अगाडिबाट पनि गला काटेर पछाडिबाट पनि गला काटेर कुनै अरू नयाँ हाइनेकको डिजाइन पक्कै पनि ल्याउनेछु। तर अहिलेको यो हाइनेकको डिजाइन एकदमै सजिलो छ, सबैले बुझ्ने गरी अनि बिन्न सक्ने गरी तरिकासँग मैले हजुरलाई सिकाउँदैछु। हजुरहरू भर्खरै मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोला यदि जो पनि मेरो च्यानलमा नयाँ आउनुभएको छ भने, र हजुरहरूलाई भिडियो मनपर्छ भने लाइक र सेयर अवश्य गर्नुहोला भन्दै म आज यो बुनाइ सुरु गर्छु। मैले यो दुवै पल्ला अगाडि र पछाडिको यो सिउनी सिउनीमा जोडेकी छु। यसमा पनि जोडेकी छु, यसमा पनि जोडेकी छु। मैले यो जसरी जोडेँ त्यसरी नै हजुरहरूलाई माथि कुमको भाग जोड्न सिकाउने छु। त्यसरी मैले हजुरलाई नजोडेको, मैले फरक धागोले सिलाएकी छु, केही फरक पर्दैन यो भित्रपट्टि। र योपट्टि जसरी सिलाएँ मैले योपट्टि पनि त्यसरी नै सिलाउँछु। सुरुमा कुमको भाग जोड्नुपर्छ, त्यसपछि गलाको घर टिपेर हाइनेकको माथिल्लो भाग बिन्न सुरु गर्नुपर्नेछ। मैले सुरुमा यो कुमको भाग जोड्छु। यो ठुलो मान्छेको भएपछि कुमको भाग कम्तीमा 20 देखि 22 घरको हुनुपर्छ, तर यो मैले भनिसकेँ 3 वर्षको बच्चालाई हो, त्यसैले मैले जम्मा 12 घर मात्रै यसको कुम जोड्नेछु। मैले सियोमा धागो राखिसकेकी छु। अब मैले यसरी यो धागोलाई पनि योपट्टि लिएर सुरुमा यो घर देखिरहेको हुन्छ, यी घर देखिएकोलाई नै टिप्नुपर्ने हुन्छ। यसरी 12 घर टिपेर सिलाउनुहोस्। 1 2 3 4
5 6 7 8 9 10 11 अनि 12।
यसरी मैले 12 घर कुमको भाग टिपेर जोडिसकेँ। यी हजुरले यदि ठुलो व्यक्तिलाई हो भने कम्तीमा पनि यो कुमको भाग 22 घर हुनुपर्छ। मैले 3 वर्षको बच्चालाई भएकोले 12 घर गराएँ। 10 वर्षको 12 वर्षको बच्चालाई हो भने हजुरले 14 घर 15 घर कुमको भाग टिपेर सिलाउन सक्नुहुन्छ। मैले यति नै सिलाएर यहाँनिर बन्द गर्छु। यसरी र अर्कोपट्टि पनि मैले यसरी नै 12 घर जोड्छु। यसरी मैले दुवैपट्टि सिलाएर सकिसकेँ। अब मैले गलाको बोर्डर भाग टिप्दैछु। यो बोर्डर भाग यानि कि हाइनेक गला, गोलो गला जे बुझ्नुहुन्छ हजुरले। म यो गोलो गला छोटो गराउने भने गोलो गला नै हुन्छ, तर त्यही गोलो गलालाई टिपेर अलि लामो बनाएर फर्काउने भाग गराएपछि हाइनेक बन्छ। त्यसैले यो बिन्दा हजुरले सकेसम्म गोलो काँटीले बिन्नुहोला, जस्तो कि यस्तो तार काँटी छ, तार काँटीले बिन्दा एकदम सजिलो हुन्छ। र यदि हजुरहरूसँग यस्तो तार काँटी उपलब्ध छैन भने पनि चारवटा काँटीले बिन्नुपर्ने हुन्छ। तर मैले आज हजुरलाई चारवटा काँटीले बिनेको सिकाउँदैन, मैले गोलो काँटीले बिनेको सिकाउँदैछु। यदि हजुरहरूसँग चारवटा काँटी छ भने चारवटा काँटीले नै प्रयास गर्नुहोला। चारवटा काँटीले अरू केही गर्नु पर्दैन। ठिक यो भागकोलाई दुईवटा काँटीले टिप्ने अनि यो भागकोलाई दुईवटा काँटीले टिप्ने, त्यसपछि चारवटा काँटी यसमा ग्वाबिन्छ, एउटा अर्को काँटीले बिन्न सुरु गर्ने अनि एउटा काँटीको जहाँनिर सकिन्छ त्यसलाई त्यहीँनिर छोडिदिने, फेरि त्यो सकिएको काँटी रिट्टो ठुटिन्छ, त्यो काँटीले फेरि अर्को काँटीमा बिन्न सुरु गर्नुपर्नेछ। तर यो मैले गोलो काँटीले यानि कि टार काँटीले बिन्दैछु। अब यति भइसकेपछि सुल्टोपट्टि फर्काउनुहोस्। सुल्टोपट्टि फर्काइसकेपछि अब यहाँदेखि सुरु गर्नुपर्ने हुन्छ गलाको भाग टिप्न।
अब गलाको भाग टिप्नलाई मैले सुरु गर्दैछु। यसरी प्रत्येक घरमा टिप्नुपर्ने हुन्छ। अगाडि जति घर छ पछाडि घर पनि बराबर हुन आउँछ, किनकि यो काखी पनि अगाडि पछाडि बराबर काटिन्छ अनि फेरि यो कुमको भाग पनि अगाडि पछाडि बराबर जोडिन्छ। त्यसैले बिचको गलाको भाग पनि बराबर हुने गर्छ। हजुरले कति घर राख्नुभएको छ त्यो घर अनुसार हजुरको अगाडिको यो गला टिप्ने घर र पछाडिको गला टिप्ने घर बराबर हुनुपर्नेछ। बराबर भइहाल्छ, किनकि यसमा काखी पनि अगाडि पछाडि बराबर काटिन्छ अनि कुम जोड्ने पनि अगाडि पछाडि बराबर घर जोडिन्छ। त्यसैले घर पनि यो गोलो गलाको घर पनि बराबर आउँछ। अब यति भइसकेपछि सुल्टोपट्टि फर्काउने, त्यसपछि यसरी प्रत्येक घरमा यो सुल्टोपट्टि घर टिप्दै जानुपर्ने हुन्छ। यसरी सुरुमा यसरी सुर्कानी बनाए पनि हुन्छ। यसरी बनाएपछि हजुरलाई सजिलो होला। त्यसपछि यसरी टिप्नुहोस्। यसरी अब अहिले सुरुको लाइन सबै घर यसरी सरासर सुल्टो ग्वाब्दै प्रत्येक घरमा टिप्दै जानुहोस्। यसरी घर देखिराख्नु भएको छ, यही घरमा यसरी राख्ने अनि यसरी भरण राखेर यसरी टिप्दै जानुपर्ने हुन्छ। यसरी मैले सबै घर टिपिसकेँ। अब यति घर टिपिसकेपछि यो जुन यो सुइराभरि छ यसलाई यसरी स्वाट्टै यो तारतिर तानेर राखिदिनुहोस्। त्यसपछि फेरि यही सुइराले नै यो पछाडिपट्टिको घर टिप्न जानुपर्ने हुन्छ। यसरी अब यहीँदेखि फेरि सुरु गर्नुहोस्। यसरी यही सेतो धागालाई नै टिप्दैछु मैले। यसरी प्रत्येक घरमा सरासर टिप्नु पर्नेछ। यसरी मैले सबै हेर्नुस् अगाडि पछाडिको पुरै घर टिपिसके। अब यति घर टिपेर यहाँनिर अन्तिमसम्म आइसकेपछि अब यो काँटीलाई यस्तो बनाउनु होला। यो जुन योपट्टिको घर छ योपट्टि पुरै टारमा गएको छ, यो टारको घरभरिलाई यसरी गराइदिनुलाई बिचबाट यो काँटीलाई जुन यो टार छ यसलाई यसरी तानिदिने, त्यसपछि यसलाई यसमा ल्याउने अनि बल्ल बिन्न सजिलो हुन्छ। यसरी गइहाल्छ आफै। यसरी यसरी यसमा लिइसकेपछि यो बिन्नेवाला चाहिँ यत्तिकै भएपछि हजुरलाई सजिलो हुन्छ। अब योपट्टि टिपेर योपट्टि लिइसक्यो, लिइसकेपछि यसलाई योपट्टि फर्काएर नबिन्ने, जो यो घर टिपिसकेपछि यो अगाडि यहाँदेखि सुरु गरिएको घर टिप्ने, त्यसपछि पुरै गोलो घेरा लगाएर मैले यहाँ अन्तिमसम्म यो पछाडिपट्टिबाट यसरी टिपेर ल्याइसकेँ। ल्याइसकेपछि अब बुनाइ फेरि योपट्टि जान्छ अनि यसरी बुन्ने बेला सुल्टोपट्टि नै बिनिराख्नु पर्नेछ। यो हाइनेकको गला बनाउने बेला उल्टोपट्टि जानु पर्दैन, सुल्टोपट्टि चाहिँ बिन्दै गरी यो तयार हुने गर्छ। अब यति भइसकेपछि बिन्न सुरु गर्नुपर्ने हुन्छ। यो धागा पछाडि नै छ किनकि हामीले सुल्टो बिनाइ गर्दैछौँ, त्यसैले अब यो धागोलाई अगाडि ल्याउने अनि यसरी एक घर उल्टो एक घर सुल्टो बनाउनु पर्नेछ। यसरी एकदम कस्ने, त्यसपछि यी एक घर उल्टो धागा पछाडि एक घर सुल्टो हुन जान्छ। यसरी एक घर उल्टो बिने मैले, अब धागा पछाडि लगेर एक घर सुल्टो बिन्छु। यी धागा अगाडि एक घर उल्टो, धागा पछाडि एक घर सुल्टो, धागा अगाडि एक घर उल्टो, धागा पछाडि एक घर सुल्टो। यसरी नै सबै घरलाई यसरी एक घर उल्टो एक घर सुल्टो एक घर उल्टो एक घर सुल्टो बनाएर बिन्नु पर्नेछ। यसरी यही बुनाइ अब प्रत्येक राउन्डमा दोहोर्याउनु पर्नेछ। मैले यसरी नै बिन्दैछु। अब एक घर उल्टो एक घर सुल्टो बनाएर यसरी बिन्दै जाने अनि अब मैले फेरि यहाँसम्म बिनेर ल्याउँछु, फेरि योपट्टि फेरि बिन्ने बेला हजुरलाई देखाउँछु। यसरी पुरै सकिसक्ने। त्यसपछि फेरि यो जुन यो पहिलो बिनिएको हुन्छ यसलाई फेरि यसरी तानेर गराइदिने अनि फेरि यो जुन यो टार काँटी छ यो कुनै बिचबाट यसरी तान्नुहोस्। त्यसपछि यो जुन बिन्ने घर छ यसलाई फेरि यसमा राख्नुपर्नेछ। त्यसपछि बल्ल बिन्न सजिलो हुन्छ। यो आफै गइहाल्छ। यो यसरी राख्ने हो भने यसरी राख्ने, त्यसपछि फेरि बिन्न सुरु गर्ने। हेर्नुहोस्, यसलाई तान्ने अनि यहाँनिर एक घर सुल्टो बिनेको थियो, अब फेरि धागा योपट्टि लिएर यसरी उल्टो बिन्ने। अब फेरि एक घर उल्टो एक घर सुल्टो बनाउँदै लग्नुपर्नेछ। यसै गरी यसरी नै अब प्रत्येक राउन्डमा यसरी यसले तान्दै बिन्दै तान्दै बिन्दै गरेर यो धेरैसम्म बिन्दै जानुपर्नेछ। मैले यसरी नै अब यो उल्टोपट्टि बुनाउँला भन्ने हुँदैन, यो यसरी नै सरासर यही सुल्टोपट्टिबाटै घुमाउँदै बिन्नुपर्ने हुन्छ यसरी नै। यसरी नै मेरो यतिसम्म भइसकेको छ। अझै मैले यति बिन्नु पर्नेछ माथितिर। यसरी नै यही सुल्टोपट्टि चाहिँ एक घर उल्टो एक घर सुल्टो बनाउँदै मैले बिन्दैछु। मैले यतिसम्म बनाइसकेको छु। अब मैले यत्तिकै यसलाई बन्द गर्दैछु। बन्द गर्ने बेला यस्तो बिचमा आएर बन्द नगर्नुहोला, कि यो साइडपट्टि कि यो साइडपट्टि आएर बन्द गर्नुहोला। बिचमा आएर बन्द गर्नेलाई अलि नराम्रो देखिन्छ, त्यसैले म सिधै यसको साइडमा आएको छु। यहीँदेखि मैले बन्द गर्दैछु। बन्द गर्ने बेला मैले सबै घरलाई उल्टै उल्टो बिनेर बन्द गर्दैछु। अब एक दुई, दुई घरलाई एक घर बनाउँछु सुरुमा यसरी। त्यसपछि यो एक घरलाई यसमा राख्छु अनि यो घर र यो घर गरेर दुई घरलाई एक घर बनाउँछु। फेरि यसरी नै दुई घरलाई एक घर। यसलाई एकदम लुज बनाउनुला, धेरै टाइट नबनाउनुला, यसलाई लुज बनाउनु पर्नेछ यसरी। अब फेरि सबै घरलाई यसरी नै बिन्दै जानुपर्नेछ। यसरी यत्तिकै लुज लुज बनाउँदै लग्नुपर्नेछ यसलाई। यसरी म सबै यहीँसम्म बनाएर सकाउँछु। यसरी सबै घर बनाएर सक्नुपर्नेछ। मेरो धागा पनि अन्तिम भइसकेको छ, यसैले यहाँनिर राख्छु। यसलाई सियोमा राखेर यसैले सिलाउँछु मैले। यसरी यसमा राखेर यसले यो पट्टिको घरलाई टिप्छु। त्यसपछि फेरि एकचोटि यसमा टिप्ने, त्यसपछि यसलाई यहीपट्टि सिलाउँदै लगे पनि हुन्छ।
यसरी सिलाएर यहाँनिर बन्द गरिदिन्छु। त्यसपछि यसलाई यसरी गराउने। मेरो यो हाइनेक डिजाइन तयार भइसक्यो। अब यसलाई यसरी लगाउनु पर्ने हुन्छ। हेर्नुस्, हाइनेकको गला डिजाइन यसरी बनाउनुहोला। यति बनाइसकेपछि हजुरहरूले यसको बाहुला लामो मनपर्छ भने बाहुला बिनेर जोड्न सक्नुहुन्छ र यदि छोटो नै बनाउनुहुन्छ भने यहीँदेखि बर्डर बिन्न सक्नुहुन्छ र योपट्टि पनि बर्डर बिनेर बाहुला कस्तो बनाउनु हुने हो त्यो अनुसार हजुरले बनाउन सक्नुहुन्छ। तर आज मैले हजुरहरूलाई यही हाइनेकको गला बनाउने डिजाइन सिकाउँदै थिएँ। हजुरलाई यो डिजाइन कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला र आगामी दिनमा मैले फेरि अन्य भिडियोहरू पक्कै पनि ल्याउनेछु र यदि हजुरहरूलाई कस्तो खालको भिडियो चाहिरहेको छ कृपया कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला भन्दै म आजको यो भिडियोबाट छुट्टिन्छु। नमस्ते।